Hey guys, what's up? Welcome back to my new mini vlog. र स्विजरल्यान्डमा चाहिँ हामी सबैजनाको अपार्टमेन्ट मुनि चाहिँ हरेकको यस्तो मेल बक्स हुन्छ है। अनि यो मेल बक्समा चाहिँ चिठीदेखिको लिएर सबै यहीँ आउँछ। मेरो पनि चिठी आएको रहेछ र मैले चिठी पढेर मैले त्यहीँ हालिराखेँ, किनभने म बाहिर गएको नि त। तपाईँहरूलाई मैले पहिल्यै भनिसकेँ है, स्विजरल्यान्डमा विदाउट अपोइन्टमेन्ट कहीँ पनि जानु मिल्दैन भनेर है। र मेरो स्विजरल्यान्डमा चाहिँ एउटै जग्गा छ जहाँनिर चाहिँ म एनी टाइम टुप्लुक टुप्लुक पुग्नु सक्छु है। र आज म त्यही जग्गा जाँदैछु। तपाईँहरूले बिस्तारै यो भिडियोमा थाहा पाउनुहुन्छ म कहाँ जाँदैछु भनेर। र त्यहाँ जानुभन्दा अगाडि चाहिँ मेरो सानो काम थियो र म त्यो कामको लागि चाहिँ मार्केटमा गएँ। र आज शनिबार भएको कारणले चाहिँ मार्केटमा पनि हाट लागेको रहेछ है। यहाँ पनि हाम्रोतिर जस्तै यसरी हाट लाग्छ, जहाँनिर चाहिँ मान्छेहरूले धेरै धेरै प्रकारको सामानहरू बेच्नु ल्याउँछ क्या, बुनेकोदेखिको लिएर अचारहरू, सब्जीहरू, के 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 ल्याएको हुन्छ बेच्नुको लागि।
सो गाइस, अब चाहिँ म जाँदैछु मेरो त्यो जग्गामा जहाँनिर चाहिँ म एनी टाइम जानु सक्छु।
हेर्नुहोस् न गाइज, हाम्रोतिर जस्तै यता पनि मान्छेहरूले के के बनाएर बेच्नु राखेको हुन्छ क्या। कोही कोही बेला त हाम्रोतिर जस्तै गर्दो रहेछ यिनीहरूले पनि भनेको जस्तो लाग्छ। अब यो हेर्नुहोस् त, खिया परेको फलमले चाहिँ यिनीहरूले पनि यसरी के केहरू बनाएर चाहिँ यहाँनिर बेच्नु राखेको छ।
अब म गाइज यहाँबाट गएर यस्तो गएर त्यहाँ माथि जानुपर्छ।
हो गाइज, म चाहिँ दाडोङको रेस्टुरेन्टमा आएको है। र रेस्टुरेन्टमा आउने बित्तिकै मैले उसलाई कामहरू सघाइदिएँ है। हामी दुईजनाको चाहिँ एकदमै राम्रो भाइब्स मिल्छ नि त, ऊ पनि खुसी हुन्छ म जाँदाखेरि, मलाई पनि बोरिङ भइरहेको बेलामा मजा लाग्छ उसकोमा जानु।
मैले चाहिँ दाडोङलाई मोमो फ्राई गर्नु सघाउँदैछु है।
दाडोङले चाहिँ यो रेस्टुरेन्ट खोलेको चाहिँ 5-6 महिनाहरू भयो नि त। अन्त उसकोमा कोही स्टाफहरू छैन है, ऊ सबै आफै गर्छ। र मैले पनि अलिअलि आउँदाखेरि काम सघाउँछु, त्यसपछि हामीले खायो। अन्त भोलि चाहिँ हाम्रो अर्कै जग्गा जाने प्लान छ र चाहिँ हामी दुईजना फेरि पनि सपिङ गर्नु आयो है। So that's all for this video, guys. Thank for watching. See you guys, bye bye.